दर्शक नमस्कार। कार्यक्रम आध्यात्म विशेषको यस विशेष कार्यक्रम स्वस्थानी विशेषमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम आध्यात्म विशेषमा हामीले विभिन्न यस्ता चाड पर्वहरू, मेलाहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। त्यसै सन्दर्भमा आज हामी पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने यो निरन्तर चल्ने व्रत साँखुको यस स्वस्थानी मन्दिरको प्राङ्गणमा उपस्थित भएका छौँ। आउनुहोस्, मन्दिरको प्राङ्गण र साथमा शाली नदीको सम्पूर्ण यस क्षेत्रको अवलोकन गर्नतर्फ लागौँ।
विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
श्री स्वस्थानी व्रत कथा नेपाली महिलाहरूले गर्ने कठिन व्रतको पर्व हो। यो पर्व पुष महिनाको शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने गर्दछ। यो व्रतमा भगवान शिवको साथमा श्री स्वस्थानी माताको पूजा आराधना गर्ने गरिन्छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले भगवान श्री विष्णुको परामर्शमा महादेव पति पाउन श्री स्वस्थानी व्रत बसेको र भगवान शिवलाई पति रूपमा पाएको विश्वासमा श्री स्वस्थानी व्रतकथा र माघ स्नानको प्रचलन रहेको विश्वास गरिन्छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले सुख शान्ति समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने विश्वास गरिन्छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। उत्तरायण पछिको समय ध्यान योग साधनाका लागि उपयुक्त भएकाले स्वस्थान अर्थात् आफ्नो आत्मासँग सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समय राम्रो मानिन्छ। स्वस्थानीको चार हात मध्ये पहिलो हातमा नीलकमल, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वरद मुद्रा रहेको पुराणमा उल्लेख गरिएको छ। दर्शक, हामी यो शाली नदीको किनारमा आइरहेका छौँ, जहाँ व्रतालुहरूले यहाँ स्नान गरिरहनु भएको छ। आज मौसम पनि अलिकति प्रतिकूल छ, पानी परिरहेको छ, जाडो छ, चिसो छ। फेरि पनि भक्तहरू जाडोको चिसोको प्रवाह नगरिकन यहाँ आएर नुहाइरहनु भएको छ, स्नान गरिरहनु भएको छ। स्नान गरेर माथि मन्दिर छ, श्री स्वस्थानी परमेश्वरीको मन्दिर छ र मन्दिरमा दर्शन गर्नको लागि उहाँहरू यहाँ यो चिसो पानीमा स्नान गरिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ कोहीले छाता ओढ्नु भएको छ, कोही त्यत्तिकै पानीमै भिजेर भए पनि जाडोको प्रवाह नगरिकन, चिसोको प्रवाह नगरिकन श्री स्वस्थानी परमेश्वरी माताको व्रत बसेर एक महिनाको व्रत बसेर यहाँ स्नान गरेर स्वस्थानी परमेश्वरीको दर्शनको लागि सबैजना यहाँ आउनुभएको छ भक्तहरू। श्री स्वस्थानी परमेश्वरीको यो व्रत विशेष गरेर महिलाहरूले लिने व्रत भएकोले यहाँ महिलाको नै उल्लेख्य उपस्थिति भएको पाइएको छ।
भूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
यो यहाँ शाली नदीको किनारको अलिकति माथिपट्टि माधव नारायणको मन्दिर रहेको छ र त्यहाँ महादेवको दर्शन गरेर माथि श्री स्वस्थानी परमेश्वरीको मन्दिर रहेको छ। यहाँ स्नान गर्नको लागि यो व्यवस्थित गरिएको छ र यहाँबाट यो शाली नदीको तलतिरपट्टि पनि त्यत्तिकै श्रद्धालु भक्तहरू तितरबितर भइरहनु भएको छ। यो पानीले वर्षाले गर्दाखेरि अलिकति समस्या भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो तलपट्टि चन्द्रावती को मन्दिरमा जाने जुन पुल छ, यो पुल तरेपछि यता चन्द्रावतीको मन्दिर छ। पारिपट्टि चन्द्रावती जो श्री स्वस्थानीको कथामा चन्द्रावती
पुलबाट खसेर श्री स्वस्थानीको प्रसादको त्यो अपहेलना गरेको कारणले उनको जे अवस्था भएको थियो र पछि फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनको त्यो अवस्था फेरि सुधार भएर उनी फेरि आफ्नो श्रीमानसँगको मिलन भएको थियो।
भूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै।
व्रतपछि चन्द्रावतीले नदीमा बगाएको रोटीको कारणले बिछोडमा परेका नाग नागिनीको पनि पुनः मिलन भएको कुरा कथामा उल्लेख छ। गोमा ब्राह्मणीले सप्तऋषिले सिकाएको व्रत विधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश हालको साँखु क्षेत्रको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको छ। व्रतालुहरू व्रत आरम्भदेखि हरेक दिन बिहानै स्नान गरी व्रत बस्ने गर्दछन्। व्रतको क्रममा स्वस्थानीको पूजा आराधना गर्नका साथै घर घर वा समूहमा बसेर श्री स्वस्थानी व्रतकथा वाचन गर्ने गरिन्छ। काठमाडौँको साँखु स्थित शाली नदी, पशुपति, गौरीघाट, गुह्येश्वरी अर्थात् सतीदेवीका अङ्ग पतन भएका विभिन्न धार्मिक स्थल तथा महादेव मन्दिरमा श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। ती स्थानहरूमा व्रतको अवधिभर मेला पनि लाग्ने गर्दछ। श्री स्वस्थानी माताको व्रतकथामा उल्लेख गरिएकी शाली नदी र श्लेष्मान्तक वन हाम्रै देश नेपालको काठमाडौँमा रहेका छन्। यो व्रतकथामा उल्लेखित विषयवस्तु र घटना पनि नेपालकै सेरोफेरोमा घटेको थियो भनी स्कन्द पुराणमा उल्लेख छ। पूर्णिमाको अघिल्लो दिन अर्थात् चतुर्दशीको दिनदेखि नै दुई हात खुट्टाका नङहरू काटी पवित्र भएर हविष्य दुध, दही, जौ, गहुँ, चामल, तिल, घिउ, सक्खर इत्यादि सात्विक पदार्थहरू भोजन ग्रहण गरी श्री स्वस्थानी माताको स्थापना पूजा गर्ने ठाउँको सरसफाई, लिपपोत इत्यादि गर्नुपर्दछ। व्रत गर्नेले त्यसै दिनदेखि व्रत नसकिँदासम्म पलङ र खाटको पनि त्याग गरी भूमिमा शयन गर्नुपर्दछ। एक छाक मात्र सात्विक भोजन ग्रहण गर्नुपर्दछ। त्यसै दिनदेखि एक महिनासम्म कर्मैसँग झगडा नगर्नु, दुर्वचन नबोल्नु, झुटो नबोल्नु, क्रोध नगर्नु, कसैप्रति दुर्भाव नराख्नु, चोरी नगर्नु, ब्रह्मचर्यको पालना गर्नु, शुद्ध धोएका वस्त्रहरू मात्रै लगाउनु, शौच गएपछि जलको प्रयोगले सफाई गर्नु, सात्विक भाव मात्र हृदयमा राख्नु व्रतका अनिवार्य नियमहरू हुन्। पूर्णिमाका दिन बिहानै उठी स्नान गरी शुद्ध वस्त्र धारण गरी पाएसम्म कुशको आसन, नपाए उनको त्यो पनि नपाए कम्बलको आसनमा बसेर नित्य कर्म गरिसकेपछि पूजा गर्ने स्थानमा तामाको लोटामा पञ्चगव्य गोबर, गौमूत्र, दुध, दही र घिउका साथै तिल, सर्स्यौँ र जौ हाली वेद मन्त्रले अभिमन्त्रित गरी अभिषेक बनाई अपवित्र पवित्रो वा भन्ने मन्त्रले सम्पूर्ण पूजा सामग्री आफूमाथि छर्कनु पर्दछ। त्यसपछि त्यसै अभिषेकबाट मैले आजसम्म मन, वचन र कर्मले जानेर वा नजानेर गरेका सम्पूर्ण पाप नाश भई मलाई यस लोकमा सुख सम्पत्ति र परलोकमा शिवलोक प्राप्ति होस् भन्ने कामना सहित एक महिनासम्म श्री स्वस्थानी माताको नियम अनुसार व्रत बस्नेछु भनी सङ्कल्प गरी व्रतको सुरुवात गर्नुपर्दछ। त्यसपछि आफूले विगतमा खाएका हुन सक्ने अभक्ष्य पदार्थको प्रायश्चित्त स्वरूप गोदान गाई असम्भव भए गोबरमा यथाशक्य भेटी वा सुवर्ण राखी गोदान गर्नुपर्दछ। गोदान कृत्यपछि मात्रै दीप गणेश र कलशको पूजा आरम्भ गर्नुपर्दछ। गोदान कृत्यपछि मात्रै दीप गणेश र कलशको पूजा आरम्भ गर्नुपर्दछ। दीप गणेश र कलशको पूजा सम्पन्न भइसकेपछि एउटा तामाको थालीमा रक्तचन्दनले अष्टदल कमल बनाई कमलको बीचमा श्री स्वस्थानी माताको सुनको प्रतिमा स्थापना गर्नुपर्दछ। सुन नभए यथाशक्य भेटी राखी श्री स्वस्थानी माताको स्थापना गर्नुपर्दछ। श्री स्वस्थानी माता आफ्ना चार हातमा क्रमैसँग त्रिशूल, तरवार, चक्र र कमल धारण गरेकी हुन्छन्। यिनको पग्लिएको सुनको जस्तै पहेँलो वर्ण छ। विविध आभूषणहरूले शोभायमान श्री स्वस्थानी माता सिंहासनमा आरूढ भएकी हुन्छन्। यिनी आदिशक्ति स्वरूपा भएकीले आफ्ना भक्तजनहरूलाई मनले चिताएको फल तुरुन्तै दिने गर्दछिन्। अष्टदल कमलको वरिपरि क्रमशः वैष्णवी, ब्राह्मी, महेश्वरी, कौमारी, बाराही, इन्द्राणी, चामुण्डा र महाकालीको स्थापना र पूजा गर्नुपर्दछ। प्रत्येक दिन बिहान दीप, गणेश र कलशको पूजा गर्नुका साथै माथि उल्लेख गरिएका अष्टमातृका र श्री स्वस्थानी माताको पूजा आचमन, पाद्य, पञ्चामृत, चन्दन, धूप, दीप, नैवेद्य, वस्त्र, भेटी, सुपारी, सिन्दुर, अबिर, सौभाग्य द्रव्य, सेलरोटी, हलुवा इत्यादिले गर्नुपर्दछ। पूजापछि दुवै हातमा फुल लिई हात जोडी श्री स्वस्थानी माताको निम्न मन्त्रले ध्यान गरी साष्टाङ्ग दण्डवत गर्नुपर्दछ। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वामदक्षिणयोः कर्मात् चतुर्भुजां च मां वापि पूजयेत् वृषकेतुनम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। अर्थात् सुनको जस्तै दिव्य पीत वर्ण भएकी, त्रिनेत्र भएकी, कमल पुष्प झैँ प्रसन्न मुख मण्डल भएकी, विविध आभूषणहरूले शोभायमान भई सिंहासनमा विराजमान भएकी, खड्ग, चर्म र नीलोत्पल धारण गरेकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी माताको हृदयमा ध्यान गर्दछु। मध्याह्न कालमा भगवान श्री महादेवको श्री स्वस्थानी मातासँगै पूजा अर्चना गर्नुपर्दछ। पूजापछि आफूले जुन कामना चिताएको हो त्यो कामना पूर्ण होस् भनी श्री स्वस्थानी मातालाई अर्घ दिनुपर्दछ। साँझको पूजापछि श्री स्वस्थानी माताको कथा वाचन गर्नुपर्दछ। कथा सुन्न आफ्ना सबै छिमेकी, इष्टमित्र र बन्धुबान्धवलाई पनि डाक्नुपर्दछ। कथा आरम्भ गर्नुभन्दा पहिले र कथा भनिसकेपछि धूप, दीप, फूल, चन्दन, अक्षता र भेटी चढाई पुस्तकको पनि पूजा गर्नुपर्दछ। कथापछि आरती गर्नुपर्दछ। आरतीपछि कथा सुन्ने जति सबैलाई प्रसाद दिई आफूले पनि ग्रहण गर्नुपर्दछ। यो प्रतिदिनको पूजा कार्य भयो। माघ शुक्ल पूर्णिमाको दिन नित्य भनिने कथा समाप्त गरी विशेष पूजाको लागि तामाको थालीमा ओमकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाई त्यही थालीको मध्यमा स्थापना गर्नु र श्री स्वस्थानी मातासँगै मेरो पनि पूजा गर्नु भनी श्री महादेवबाट आज्ञा भएको छ। यो पूजामा सेलरोटी 108, सुपारी कुड्का 108, बेलीको फूल 108, पान 108, जनै 108, अक्षता 108, आरतीका बत्तीहरू 108, भेटी, जौ, तिल इत्यादि सबै पदार्थ 108 चढाउनु पर्दछ। अन्य फलफूल र नैवेद्यहरू यथाशक्ति चढाउन सकिन्छ। पूजापछि परिक्रमा गरी दण्डवत ढोग गर्नुपर्दछ। व्रत प्रतिष्ठापछि हे स्वस्थानी माता, हजुरका कृपाले मेरो व्रत पुरा भयो भनी अर्घ दिई माथिका सबै 108 प्रसादहरू मध्येबाट 8-8वटा प्रसाद झिक्नु अथवा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी र सगुन सहित आफ्ना श्रीमानलाई दिनु, श्रीमान नभए आफ्ना छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कार्य पुरा होस् भनी नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी प्रतिष्ठाको रात्रिमा जागरण बस्नु भन्ने कुरा श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। यसले प्रत्येक स्त्री पुरुषलाई भित्रैदेखि इमान्दार, कर्तव्यनिष्ठ, निरपराधी र अनुशासित बनाउनमा प्रत्यक्ष फाइदा पुर्याएको हुन्छ। एक महिनासम्म एक छाक मात्रै भोजन ग्रहण गर्नाले पेटभित्रका विभिन्न पुराना रोगहरू स्वतः ठिक हुन्छन्। यो बेला भोजन पचाउन प्रयोग हुने ऊर्जालाई फुर्सद मिल्नाले पेटभित्रका विभिन्न अवशिष्ट पदार्थलाई निष्कासित गर्ने र रोगग्रस्त अङ्गहरूलाई मर्मत गर्ने अवसर मिलेको हुन्छ भनी वैज्ञानिकहरूले पनि स्वीकार गरेका छन्। यो व्रत पर्व विशेष गरेर नेपालमा मनाइने पर्व हो। त्यसमा पनि साखु अवस्थित शाली नदी किनारमा रहेको स्वस्थानी मन्दिरमा यसको विशेष गरी पूजा अर्चना हुने गर्दछ र शाली नदीमा स्नान गरी श्री स्वस्थानी परमेश्वरीको मन्दिरमा पूजा अर्चना गर्ने र सँगै रहेको नदी किनारमा रहेको महादेवको मन्दिरमा पूजा आराधना गर्ने, गोमाकुटीको दर्शन गर्ने, चन्द्रावतीको दर्शन गर्ने जस्ता कर्महरू शाली नदी क्षेत्रमा गर्ने गरिन्छ।
नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता। नमस्तस्यै नमस्तस्यै
हजुर नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्ते, मेरो चाहिँ गृह जिल्ला नुवाकोट, अहिले चाहिँ वसुन्धराबाट।
ए, शुभ नाम हजुरको?
मेरो सञ्जय अधिकारी।
यहाँ शाली नदीको यो किनारमा स्वस्थानीको अहिले जुन व्रत पर्व चलिरहेको छ, तपाईँहरू स्वस्थानी माताको दर्शन गर्न आउनुभयो?
हजुर, हामी मेरो चाहिँ यो फर्स्ट टाइम हो, तर आज पानीले मौसमले गर्दाखेरि चाहिँ अलि गाह्रो जस्तो नि फिल भइरहेछ। तर धर्म गर्न आउँदाखेरि गाह्रो भन्दा पनि एक किसिमको रमाइलो फिलिङ भइरहेछ।
हजुर, स्वस्थानी माताको दर्शन गरेर के हुन्छ भन्ने विश्वास लाग्छ?
अब यो हाम्रो धार्मिक परम्परा अनुसार स्वस्थानी अब धेरै अब सुनिराखेकै छ होइन। यो गर्दाखेरि चाहिँ अब एउटा त अब हाम्रो मनको शान्ति होइन, अब सबै अब के भन्ने खै, अब स्पेसली भन्दाखेरि अब धर्ममा अलिकति आस्था गर्ने भएको कारणले गर्दाखेरि अनि अरू पुगोस्।
केही कुराहरू मनमा चिताएको कुराहरू पनि पुगुन् भन्ने एउटा होइन प्रार्थना लिएर यहाँ आउनुभयो।
हजुर हजुर हजुर।
अनि तपाईँको शुभ नाम?
मेरो लोकेश रिमाल,
कहाँबाट आउनुभयो?
वसुन्धराबाट सँगै आइया हो हामी।
ए, अनि स्वस्थानीको व्रत चाहिँ प्रत्येक वर्ष आउनुहुन्छ यहाँ अथवा घरमा पनि व्रत लिनुभएको छ?
म अहिलेसम्म दुई तिनचोटि आएँ, तर यो विगत अघिल्लो अघिल्लो वर्षभन्दा अहिले अझ व्यवस्थित बनाइएको रहेछ ठाउँ चाहिँ। तर आज चाहिँ पानीले गर्दा, अलिकति मौसमले गर्दा पनि होला, अलिकति हिलो चिप्लो भनेर त हुने नै भइहाल्यो, पानी पऱ्यो।
अनि यता अहिले त्यो हाम्रो गोमा चन्द्रावतीको कुटीबाट फर्किनु भएको?
हजुर हजुर, त्यहीँबाट फर्किरहेको हजुर, दर्शन
यस्तो चिप्लो छ, अप्ठ्यारो छ, लड्ने एकदमै खतरा छ र पनि भक्तजनहरूको भिड घुइँचो छ। तपाईँहरू अब दर्शन गरेर सिद्ध्याउनु भयो?
सकिँदैछ, बाँकी नै छ। अगाडि हामी मन्दिरमा पहिला उता दर्शन गऱ्यौँ, त्यसपछि यता गोमाको कुटीतिर गएर दर्शन गरेर फर्किरहेछौँ। अगाडितिर दर्शन गर्नु बाँकी नै छ।
मेरो चाहिँ मनिष राणा मगर हो। अनि म वसुन्धराबाट आएको हो।
कहाँबाट आउनुभयो?
अनि मेरो घर चाहिँ यता मच्छेगाउँ पर्छ, चन्द्रगिरी नगरपालिका।
स्वस्थानी माताको जुन यो यहाँ यस्तो यो एउटा मेला लाग्छ र यहाँ पूजाआजाहरू हुन्छ शाली नदीमा, तपाईँहरू वर्षेनी आउनुहुन्छ यहाँ?
वर्ष भन्नाले म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो। अब एउटा भन्नु पर्दाखेरि चाहिँ म चाहिँ सानैदेखि क्रिस्चियन हो म फर्स्ट चाहिँ होइन, तर I respect all God के, किनभने चाहिँ म सबैलाई रेस्पेक्ट गर्छु, किन म सबैलाई मान्छु। तर अब जे भए पनि अब म आज चाहिँ यहाँ दाजुहरूसँग, अब दाजुहरूको लागि भनेर पनि म यहाँ आएको छु। दाजु भाउजू हुनुहुन्छ,
हो, अवश्य पनि हो। गड भनेको एउटै नै हुन्छ र त त्यसैको फर्म मात्रै फरक हो भन्ने कुरा हुन्छ, त्यही बुझ्नुपर्छ।
फर्म मात्रै हो एउटा। हजुर हजुर, त्यही बुझ्नुपर्छ। हजुर हजुर।
हजुर नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते। हामी चाहिँ यहीँ मोहनामै छु।
हजुरको शुभ नाम?
करुणा अधिकारी।
स्वस्थानीको व्रत बस्नुभएको छ?
छैन।
ए हजुर, स्वस्थानीको व्रत बसेर के हुन्छ भन्ने लाग्छ?
मलाई चाहिँ आफूले चाहेका कुराहरू पुरा हुन्छ जस्तो लाग्छ।
स्वस्थानी माता कस्तो किसिमको देवी अथवा कस्तो किसिमको भगवान हो भन्ने लाग्छ?
मलाई चाहिँ एउटा कथा सुन्दाखेरि चाहिँ यहाँ यो चाहिँ एकदम सत्य हो जस्तो लाग्छ।
नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, रूपा पाण्डे,
कहाँबाट आउनुभयो?
बिजुली बजारबाट।
यहाँ स्वस्थानी माताको दर्शन गर्न आउनुभयो, व्रत त लिनुभएको छैन?
हजुर हजुर। व्रत छैन, तर यो महिनाभरि माछा मासु चाहिँ खाएको छैन मैले।
ए, यो व्रत एक महिना गरिने व्रत हो, यो कस्तो खालको व्रत हो जस्तो लाग्छ तपाईँलाई?
शिवजीलाई पाउनुको लागि जुन पार्वती सती पार्वतीले गर्नुभएको थियो नि, त्यो खालको व्रत हो यो चाहिँ। त्यही भनिँदै आइरहेको छ होइन, स्वस्थानी पढ्दा पनि त्यही नै सुनिन्छ, त्यही विश्वासले नै हामी यहाँ व्रत गर्नु।
परापूर्वकालमा पार्वतीले शिवजी पति पाऊँ भनेर जुन खालको व्रत गरेर शिवजी पति पाउनुभयो र त्यही बेलादेखि नै यो परम्परा चलेर अहिले पनि यो यसरी चलिआएको छ होइन, त्यही भन्ने विश्वास लाग्छ।
हजुर हजुर, त्यही विश्वास, त्यही नै पढिरहेको हो बुकमा चाहिँ हामीले, स्वस्थानी माताको बुकमा।
हजुर, अरू बेला पनि आउनुभएको थियो अथवा यो वर्ष मात्रै हो?
हामी वर्षेनी आउँछौँ मन्दिर चाहिँ, यो मन्दिर वर्षेनी माघको बेलामा यो व्रत बस्ने टाइममा चाहिँ आउँछौँ।
यो व्रत बसेर वास्तवमा के चाहिँ हुन्छ भने जस्तो लाग्छ तपाईँको मनमा?
एउटा विश्वास हो, अब सबैले बुढाको लागि मात्र माग्नुहुन्छ भन्ने छैन, छोराछोरी अथवा आफ्नो केही मनोकामना पुरा होस् भनेर चाहिँ त्यही आस्थाले आउनुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद छ हजुर।
हस्, धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो कमला थापा, म शान्तिनगरबाट
कहाँबाट आउनुभयो? यहाँ स्वस्थानी माताको दर्शन गर्न आउनुभयो।
दर्शन गर्न आउनु आएको। हजुर,
यहाँ दर्शन गर्दा कसरी गर्ने प्रचलन छ?
अब हामी यस्तै अब सबै थोक फुलपाती लिएर आउँछौँ, चढाउँछौँ। अब एक महिना व्रत बस्ने भन्नुहुन्छ छन चाहिँ, तर सकिन्न व्रत बस्न। अब यस्तो केही त्यति खाइन्न, राम्रै यसो फलफुल ल्याएर चढाइन्छ। त्यस्तै गरेर अनि यसो दर्शन गर्ने जाने हो हामी।
व्रत नबसे पनि दर्शन गर्दाखेरि फल पाइन्छ भन्ने?
फल पाइन्छ भन्ने अब उहिले पहिला अब परम्परा चलिआएको भन्नुहुन्छ, त्यही भएर अनि हामी जाउँ न त भनेर वर्षमा एकचोटि आउने गर्छौँ अनि दर्शन गर्ने जाने।
हजुर हजुर। कति वर्षदेखि आउँदै हुनुहुन्छ यहाँ?
म आएको त भर्खर अहिले 4 वर्ष जति मात्र भयो
हजुर। 4 वर्षको यो अन्तरालमा यहाँको यो व्यवस्था, यो मन्दिरको जो वरिपरिको जुन वातावरण छ, के फरक पाउनुभयो?
होइन। राम्रै भएको छ, ठिक छ, पहिलाभन्दा धेरै राम्रो भएको छ।
पहिलाभन्दा धेरै राम्रो भयो।
अहिले त झन् अब यतै भित्रैतिर गाडी छिरेर आउँदो रहेछ, झन् राम्रो राम्रो भइरहेछ।
नमस्कार, गीता पाण्डे,
हजुरको शुभ नाम? कहाँबाट आउनुभयो?
म बिजुली बजारबाट।
यो स्वस्थानी माताको दर्शन गर्न आउनुभयो।
हजुर,
दर्शन गरेर के हुन्छ भन्ने लाग्छ?
दर्शन गरेर त खासै के हुने हो र, त्यही पनि अब सब परम्परादेखि चलिआएको यहाँ स्वस्थानीको व्रत गरेर राम्रो हुन्छ, दर्शन गरेर राम्रो हुन्छ भन्ने सबैको बाबा हाम्रो सबै
वर्षेनी आउनुहुन्छ?
वर्ष नै आउँछ व्रत बस्छ
व्रत त बस्नुभएको छैन। व्रत नबस्दा पनि दर्शन गर्दाखेरि त्यत्तिकै फल पाइन्छ भन्ने खालको विश्वास छ।
छ।
स्वस्थानी माताको व्रत गर्दाखेरि कसरी गरिन्छ सरस्वती भनिदिनु न।
स्वस्थानीको माताको व्रत गर्दा अब पुरा चोखनित गरेर अब सबै उ गरेर हात खुट्टाको नङ काटेर निकट भएर सबै एकदमै गाह्रो हुन्छ। त्यही भएर व्रत बस्न हामीलाई अलिक कठिन भएको भएर हामी बस्दैनौँ। सम्भव भएकाले बस्दा राम्रो, धेरै राम्रो, तर एकदमै ऊ भएर पवित्र भएर बस्दा राम्रो।
हजुर।
नवराज राजाले धर्म गरेदेखि अर्को जन्ममा पाउनेछौ। यस्तो प्रकारले आफ्ना पुत्र नवराज राजाले भनेको कुरा सुनि गोमा भन्छन्, हे पुत्र, तैँले ठिक भनिस्, धर्ममा तेरो चित्त लागोस्। अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगर स्थित तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु। तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, त्यसलाई पनि लिन पठाउनु पर्दछ। यसरी गोमाले भनेको कुरा सुनि नवराजले मन्त्रीहरूलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउँछु। सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। बरुडपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हुन्, उनलाई पनि लिन पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा झैँ नवराज लावडे देशका राजा भए आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाए। साथै चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिनका लागि फौजका साथ डोलेहरूलाई पठाए। नवराज राजाले पठाएर लावडे देशबाट आएका हुन्। राजाको आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलेहरूका कुरा सुनि आश्चर्य मान्दै डोलेहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाउँदै भन्न लागे, चन्द्रावती रानी कहाँ होइबक्सन्छ, कहाँ होइ।
दर्शक, यो शाली नदी को यो मेला, स्वस्थानीको जुन व्रत मेला छ, यसको अवलोकनको क्रममा हामी गोमाको कुटीको करिबमा आएका छौँ। गोमाको कुटी तपाईँहरू यस पछाडि देख्न सक्नुहुन्छ। सानो कुटी यहाँ राखिएको छ। स्वस्थानीको कथामा तपाईँहरूलाई थाहा भएकै कुरा हो, गोमा ब्राह्मणी जो एकदमै गरिब थिइन्, जसका छोरा, जसका पुत्र नवराज थिए। गोमा ब्राह्मणी को स्वस्थानी व्रतको प्रभावले नवराज लावण्य देशका राजा भएका थिए र सुख शान्तिका साथ राज्य गरेका थिए भन्ने कथा प्रसङ्ग स्वस्थानीमा आउँछ। र यहाँ नजिकै यतापट्टि चन्द्रावती, जसले स्वस्थानीको प्रसादको अवहेलना गर्दाखेरि जुन दुर्दशा भएको थियो र उनको त्यो ढुङ्गा को स्वरूप र जुन मुढा स्वरूप भएर जुन पल्टिएकी थिइन् नदीको किनारमा, त्यसको पनि यहाँ अवशेष जस्तो यहाँ राखिएको छ। यसका साथसाथै अब यस स्वस्थानी व्रत पर्वको जुन अवलोकन हामीले गराएका थियौँ। अब कार्यक्रमको जुन समय सीमा समाप्त भइसकेको छ। यस्तै यस्तै विशेष कार्यक्रमहरू लिएर फेरि पनि अर्को श्रृङ्खलामा अवश्य उपस्थित हुनेछौँ। तबसम्मका लागि भने क्यामेरामा केशव पाण्डेका साथ म युवराज गैरे बिदा माग्दछु। हेर्दै गर्नुहोला अध्यात्म टेलिभिजन। हस्त नमस्कार।
नमो नमः। देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै।